यिनीहरू एकै ठाउँ हुँदाखेरि त राम्रो त राम्रै हुन्छ। अब पुरानोभन्दा नयाँले थोरै केही गर्न सकेन अथवा बोलीमै भए पनि नयाँ कुरा ल्याउँछ होइन, त्यसले गर्दाखेरि अब जनतामा अलिकति आशावादी पलाउँछ, त्यो एउटा कुरा भयो। तर यिनीहरूको अब जुन खालको एउटा चाहिँ भनौँ न भिजन चाहिँ स्पष्ट अलिक बेग्लै बेग्लै किसिमको छ। एउटाको अब हर्कको चाहिँ भनौँ भने अब एउटा जातीय हिसाब मात्रै बोकेर हिँडेको देखिन्छ, रविको हेरौँ भने अलिकति अब अरूको कपीहरू जस्ता मात्रै देखिन्छ। तैपनि हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले कृषिमुखीकरण अभियान चलाएर चाहिँ गयो भने जनताहरूले चाहिँ एकदमै अब यिनीहरू एक भएको चाहिँ देख्न पनि चाहिरहेको छ चाहुन त। अब अहिले समयमा समय सान्दर्भिक हिसाबमा मिल्न पनि लाग्यो होलान्, उनीहरूलाई पनि अलिक धेरै सिट ल्याउन सकिन्छ कि आफू जम्बो टिममा प्रवेश गर्न सकिन्छ कि पावर केन्द्रित आफू बन्न सकिन्छ कि भन्ने हरेक मानिसमा हुने कुराहरू भए। तर पनि बालेन चाहिँ एउटा अब व्यक्ति भयो, रविको चाहिँ एउटा पार्टी भयो, त्यही भएर जनतामा अलिकति अब भनौँ न आफूले गरेका कामका मूल्याङ्कनको त्यसको दोष लिने अथवा अफजस पाउने कुरामा रवि थोरै जिम्मेवार भयो भने बालेन चाहिँ व्यक्तिगत मात्रै भएको कारणले एउटा व्यक्तिलाई यति साह्रो सर्वोत्कृष्ट मानेर हिँड्नु पनि जनताहरूको अलिकति भुल नै हो। अब बालेनकै अस्तिका हरकतहरू हेर्दाखेरि पनि आफ्नै आमालाई चाहिँ जलाइयो, आफ्नै चाहिँ बाउलाई जलाइयो, त्यो खासै चाहिँ त्यति राम्रो कुरा होइन त्यो चाहिँ। त्योभन्दा बाहेक पनि आफूसँग भएका राम्रा भिजनरी कुराहरू जनताको माझ लिएर गएर आफूले जनताको मन जितेर अब हुने कुरा भइ नै हाल गर्न सक्ने कुराहरू छन्। तीभन्दा बेग्लै पनि रविले पनि अरूलाई गाली गरेर अथवा अरूलाई यसो यसो भनेर भन्दा पनि म यो गर्छु, यसरी गर्न सकिन्छ, यो यसरी गर्न सकिन्छ भन्ने एउटा रोडम्याप बनाएर चाहिँ जनताको मन जित्यो भने अझै पनि राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
रवि र बालेन सर भेट हुनुभयो, दुईजना मिलेर देशको विकास गर्नुपर्छ, म त्यही भन्न चाहन्छु।
बालेन शाह उहाँले त राम्रै गरेर हो, रविजीले पनि राम्रै गर्नुभएको छ। तर उनीहरू दुईजना मिलेर पनि यदि यो देशमा हिन्दू राज्य र राजासहितको हिन्दू राज्य ल्याउन सक्यो भने हुन्छ, होइन यो पार्टीहरूको त काम छैन, अब कामै छैन पार्टीहरूको। मिलेर के गर्छन् अब? रविजीको त अब देखिहाले हो हामीले, अब उहाँ त्यत्रो गृहमन्त्री हुनुहुन्थ्यो, केही पनि गर्नु भएन। अब हेरौँ, यिनीहरू मिलेर राज संस्था र हिन्दू राज्यको उ गऱ्यो भने चाहिँ नि माथि चाहिँ हुन्छ, नेपाल राम्रो हुन्छ, नत्र भने नेपाल खतम हुन्छ। यो पार्टीले त खतम पार्छ।